लक्ष्मी भण्डार पाउनेहरू त एकदमै खुसी है, तर जसले पाउनु भएको छैन उहाँहरूलाई यति बिना टेन्सन है। कतिजनाले एप्लाई गरेर पनि अहिलेसम्म एप्रुभल भएको छैन है। कति मान्छेले है यति बिना कमेन्ट गर्नुभएको छ कि मेरो मेसेन्जर फुल भइसकेको छ, मेसेन्जरमा म रिप्लाई पनि दिनु सकेको छुइनँ। यति बिना मेसेन्जरमा मेसेज आएको छ लक्ष्मी भण्डारको रिलेटेड, मैले पनि एप्लाई गरेको छु, एप्रुभल भएको छैन, एप्रुभल भएर पनि पेमेन्ट आएको छैन भन्ने यति बिना मेरोमा क्वेसन छ। कतिजनाको यस्तो यस्तो क्वेसन छ भन्दाखेरि चाहिँ अब कस्तो कस्तोहरूले चाहिँ पैसा पनि पाउनु भएको छैन होइन, कतिले एप्लाई गरेर पनि है अब उहाँहरूले राम्ररी चाहिँ स्ट्याटस हेर्नु भएको छैन, खालि वेट गर्नु मात्रै हुँदैछ। कतिजनाले मेरो आएकै छैन, मेरो आएकै छैन भनेर जसले एप्लाई गरेर फर्स्ट एकखेप पनि थाप्नु भएको छैन। कतिजनाको चाहिँ कति कतिवटा के के प्रब्लम छ भन्दाखेरि चाहिँ म यहाँ देखाउँदैछु तपाईँलाई स्क्रिनमा है। यहाँ हेर्नुहोस् त, कतिको स्ट्याटस देखाउँदाखेरि bank account status validation error आउँदैछ। अब भ्यालिडेसन इरोर छ भने चाहिँ कसरी तपाईँहरूको अब ब्याङ्क एकाउन्ट त्यो भेरिफाई भएर तपाईँहरूले पैसा पाउनुहुन्छ? कतिजनाको चाहिँ अब कतिवटा अब यहाँ हेर्नुहोस्, तल तल चाहिँ के दिएको छ भन्दा account validation error, block or frozen भन्दैछ। अब तपाईँहरूको एकाउन्ट नै ब्लक छ, फ्रोजन छ भने चाहिँ तपाईँहरूको कसरी एकाउन्टमा पैसा आउँछ त? तपाईँहरूले पहिला आफ्नो एकाउन्टलाई है पहिला एक्टिभेट गर्नुहोस्, एकखेप ब्याङ्क जानुहोस्, ब्याङ्क भिजिट गरेर है। कति अब यस्तो प्रब्लम आउनेहरूलाई चाहिँ ब्याङ्क जानु पऱ्यो, ब्याङ्क भिजिट गरेर आफ्नो एकाउन्टलाई पहिला ओपन गरेर है, अन्त फेरि एकखेप चाहिँ बिडिओ अफिस चाहिँ भिजिट गर्नु पऱ्यो होइन, आफ्नो स्ट्याटस लिएर। त्यसपछि अब नेक्स्ट कसको यस्तो आउँदैछ भन्दाखेरि चाहिँ कतिजनाको यस्तो एरर आउँदैछ है, कतिजना ढुक्कै बस्नु भएको छ स्ट्याटस चेक नगरेर, चेक चाहिँ गरिहाल्नुहोस्। कतिजनाको चाहिँ यस्तो प्रब्लम आउँदैछ है। ब्याङ्क एकाउन्ट स्ट्याटसमा भ्यालिडेसन इरोर यहाँ पनि छ, किनभने चाहिँ name validation matching score percentage 0 छ, किन एउटा पनि नामै म्याचिङ छैन है। अब जसको चाहिँ एकदम नामै म्याचिङ छैन ब्याङ्क एकाउन्टसित र आधार कार्डसित म्याचिङ छैन होला, र उहाँको अहिले 0 स्कोर देखाउँदैछ र अहिलेसम्म नाम म्याचिङ नभएर इरोर आएर चाहिँ अहिलेसम्म पैसा आएको छैन लक्ष्मी भण्डारको होइन। यस्तो पनि प्रब्लम आउनेहरूले अहिलेसम्म पैसा थाप्नु भएको छैन। उहाँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले आफ्नो नाम पहिला करेक्सन गर्नु पर्यो, फेरि चाहिँ उहाँहरूले अब यस्तो प्रब्लम आउनेहरूले चाहिँ अब पैसा पाउँछु भनेर सोच्नै भएन नि त, वेट गरिरहेको, वेट गर्नै भएन। पहिला राम्ररी पहिला स्ट्याटस चेक गर्नुहोस्, यस्तो आउँदैछ भने छिट्टो आफ्नो प्रोसेस चाहिँ गरिहाल्नुहोस् होइन। अन्त चाहिँ कस्तो कतिजनाको चाहिँ अब माथि नै अब तल स्ट्याटस देखाएकै हुँदैन, केही पनि भएको हुँदैन, कतिको जस्ट भेरिफाई भएर बसेको हुन्छ है, भेरिफाई भएर ब्लक लेभलबाट मात्रै भेरिफाई भएर बसेको हुन्छ। उहाँहरूले चाहिँ आफ्नो डकुमेन्ट्स लिएर भिडियो अफिस भिजिट गर्नुहोस् र त्यहाँ भन्नुहोस् है, मेरो अहिलेसम्म होल्ड भएको छ, मेरो अहिलेसम्म भेरिफाई भएको छैन, तपाईँहरूको डकुमेन्ट्स अलिअलि त्यहाँ इन्क्वायरी गर्नुहुन्छ है। अन्त उहाँहरूले चाहिँ नेक्स्ट प्रोसेस कम्प्लिट गरिदिनुहुन्छ। र कतिजनाको चाहिँ अब नेक्स्ट स्ट्याटस यस्तो सो हुन्छ है, हेर्नुहोस् ल, account validation fail pending at verifier end भन्दैछ है। अन्त तल रेडमा लेखेको छ है, account validation error, account close or transfer भन्दैछ। अब हेर्नुहोस्, एप्लाई त गरिसक्नु भयो अरे, 2-3 महिना भयो अरे, पैसा आएको छैन भन्दै बस्नु भएको छ। तर तपाईँहरूले स्ट्याटस चेक गर्नुभयो भने चाहिँ तल यसरी देखाउँदैछ भने चाहिँ तपाईँलाई पनि थाहा हुन्छ नि त, कि त मैले अब आफ्नो ब्याङ्क एकाउन्ट क्लोज गरेको छु कि कति ट्रान्सफर गरेको छु, एड्रेस चेन्ज भएर हो, त्यस्तो छ भने पनि यस्तो एरर आउँदै रहेछ है। अन्त यो यस्तो यस्तो एरर कसरी चेक गर्नुपर्छ मैले अर्को भिडियोमा देखाएकै छु, कसरी चेक गर्नुहुन्छ है, एकदम इजी छ। अन्त यहाँ देख्न सक्नुहुन्छ, अब यसरी सो हुँदैछ भने त तपाईँहरूले पहिला आफ्नो एकाउन्टलाई होइन एक्टिभेट गर्नु पर्यो, कि त ट्रान्सफर छ भने अब ठिक ब्याङ्क एकाउन्टको डिटेल्स गएर अब बिडिओ अफिसमा बुझाउनु पर्यो डकुमेन्ट्सहरू लिएर है, अन्त मात्रै तपाईँको प्रोसेस स्टार्ट हुन्छ। हो, यस्तो यस्तो प्रब्लम अझै पनि यति बिना छ है, अब यति बिना छ कि अहिले पनि भिडियो बनाउनु बस्यो भने 20-25 मिनटको भिडियो हुन्छ होला, यति अब लङ लिस्ट छ। अब त्यो लिस्ट हेरेर हेर्दै बस्यो भने चाहिँ प्रब्लम हुन्छ। त्योभन्दा चाहिँ बेटर तपाईँहरूले स्ट्याटस हेर्दै तपाईँहरू तल चाहिँ पर्सेन्टेज हेरिहाल्नुहोस् हो। र कसको चाहिँ अब पक्का आउँछ भन्दाखेरि चाहिँ, कसको चाहिँ आउँछ आउँछ भन्दाखेरि चाहिँ म तपाईँलाई देखाउँदैछु है। जसको चाहिँ एकदम 100% अब एप्रुभल भइसक्यो, पैसा आउँछ भनेर कसरी कन्फर्म हुनुपर्छ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् ल, म देखाउँदैछु तपाईँहरूलाई स्क्रिनमा। Bank account status validation success, ready for payment, beneficiary status active beneficiary. अब यस्तो जसको सो हुँदैछ तर ब्याङ्क एकाउन्ट, IFSC कोडहरू सबै सो हुँदैछ, तल पेमेन्टको यहाँ देख्न सक्नुहुन्छ, payment process yet to start भन्नुहुँदैछ है। अब यहाँ चाहिँ सबै भेरिफाई भइसकेको छ, तपाईँको 100% सबै म्याच भइसकेको छ, सबै डिटेल्स म्याच भइसकेको छ। जसको पेमेन्ट अहिलेसम्म स्टार्ट भएको छैन, अब वेट गर्नुपर्ने, किनभने तपाईँको सबै प्रोसेस भइसकेको छ है। कतिलाई अहिले पेमेन्ट माथिबाट नै अब सेन्ड गर्नु भएको छैन है।
फेब्रुअरीदेखि दिने स्टार्ट थियो, तर फेब्रुअरी भएर भएन भने चाहिँ मार्चदेखि चाहिँ कन्फर्म हुनेछ, तपाईँहरूको पेमेन्ट आउने नै छ। यस्तो हुनेहरूको चाहिँ 100% आउँछ। जसको चाहिँ पुरानो मैले त्यहाँ देखाएँ, त्यसको चाहिँ यसरी स्कोरहरू, पर्सेन्टेजहरू देखाउनु हुँदैछ र यस्तो रातोमा देखाएको छ एकाउन्टहरूको बारे related, name same related objection देखाउँदैछ भने चाहिँ तपाईँहरूको पैसा चाहिँ आउँदैन है। जस्ट लक्ष्मी भण्डार भरेर ढुक्कै बसेर पनि भएन। तपाईँहरूले चाहिँ गएर आफ्नो डकुमेन्ट्स लिएर बिडिओ अफिस भिजिट गर्नुहोस्, कि त ब्याङ्क एकाउन्टमा प्रब्लम छ भने ब्याङ्क एकाउन्टलाई चाहिँ ठिक गर्नुहोस्, जसको नाम मिसम्याच छ नामहरू ठिक गर्नुहोस्। अन्त चाहिँ फेरि पनि तपाईँहरू बिडिओ अफिस गएर त्यहाँ डकुमेन्ट्स बुझाउनुहोस्। अब चाहिँ भएन भने जसको नो डाटा फाउन्ड देखाउँदैछ उहाँहरूले चाहिँ नयाँ भर्नै पर्छ, किनभने उहाँहरूको डाटा अपलोड भएको छैन, त्यसले गर्दा चाहिँ उहाँ नो डाटा फाउन्ड देखाउँदैछ। थुप्रै मान्छेको यति बेला कमेन्ट हुन्छ भन्दा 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 हत्तु हुन्छ, त्यही भएर चाहिँ मैले यो भिडियो तपाईँहरूको लागि नै बनाएको। I hope तपाईँहरूलाई यो भिडियोको थ्रुले केही इन्फर्मेसन पाउनुभयो होला। जो जो कन्फ्युजनमा हुनुहुन्थ्यो उहाँहरूलाई अलिकति पनि हेल्प हुन्छ होला मलाई जस्तो लाग्छ यो भिडियोको थ्रुले है। र तपाईँहरूलाई अब यो भिडियोको थ्रुले अलिकति पनि हेल्प भयो भने प्लिज कमेन्ट गर्नु चाहिँ एकदमै नबिर्सिनुहोस् होला। र एउटा सानो लाइक गर्नु, फ्री त हो, लाइक गरिदिनुहोस् है। अन्त जो जो नयाँ हेर्नुहुँदैछ, मेरो पेजमा नयाँ हुनुहुन्छ, उहाँहरूले पेजलाई फलो गरिदिनुहोस् होला। सो यस्तै हेल्पफुल इन्फर्मेटिभ भिडियोको लागि मेरो पेजलाई फलो गरेर लाइक गर्नु नबिर्सिनुहोस् होला। So see in the next video, bye bye.